कोभिड-19 अर्थात् कोरोना भाइरस नआउनुभन्दा अगाडि पनि हाम्रो देशमा, हाम्रो समाजमा, हामी बस्ने वरपर छर छिमेकमा धेरै समस्याहरू थिए। त्यो समस्याहरूलाई कसरी नियन्त्रण गर्ने, दुःख पीडामा परेका मान्छेहरूले चाहिँ कसरी चाहिँ उन्मूलन गराउने, कसरी चाहिँ उहाँहरूले चाहिँ नाना दाना र घाँस कपास खाना नाना कसरी चाहिँ उपलब्ध गराउने भनेर लायन्स क्लब पहिलेदेखि नै लागेको हो। त्यसपछि जब कोभिड-19 ले चाहिँ हाम्रो देशमा मात्रै नभएर सम्पूर्ण विश्वमा ग्लोबली रूपमा नै पेन्डेमिकको भूमिका खेल्यो। त्यसपछि झन् समस्याहरू थपिँदै गए, समस्या नभएका मान्छेहरूलाई पनि समस्या पर्न थाल्यो। त्यसपछि फेरि धेरै अर्गनाइजेसनहरू, धेरै संस्थाहरूले सहयोग गर्न थाले। लायन्स पनि त्यस बारेमा एकदम अग्रपङ्क्तिमा भएर चाहिँ देशका विभिन्न ठाउँमा जहाँ चाहिँ दिनदुखीहरू छन्, जहाँ चाहिँ खान नपाएका, बस्न नपाएका, लाउन नपाएका मान्छेहरू छन्, त्यहाँसम्म पुगेर चाहिँ सबैलाई चाहिँ सहयोग गर्यो। अझै पनि भावी दिनमा हामी गर्ने पनि छौँ सहयोगहरू। सर्वप्रथम हाम्रो Lions Club of Bright Nepal sponsor गर्नुहुने सगुन क्लब कि संस्थापक अध्यक्ष सुधा थापा म्यामलाई मेरो भित्री मनदेखि एकदम धेरै धेरै धन्यवाद छ। अर्थात् हाम्रो लायन्स क्लब अफ काठमाडौँ र ब्राइट नेपालको तर्फबाट पनि एकदम धेरै हामी आभारी व्यक्त छौँ हजुरप्रति। र सगुन क्लबका अन्य सम्पूर्ण मेम्बरहरूलाई पनि लायन्स क्लब अफ काठमाडौँ र म मेरो व्यक्तिगत तर्फबाट एकदमै आभार प्रकट गर्न चाहन्छु। हामीले 2021-22 डिजी विश्व आचार्यज्यूको कार्यकालको पहिलो क्लब भएर आउन पाउँदा धेरै नै खुसी लागेको छ। साथै सर्भिस फर स्माइललाई भन्दै हामीलाई गाइड गर्दै लैजानुहुने हाम्रा अभिभावक सुधा म्याम र सगुन परिवार सँगै हातेमालो गरी अगाडि बढिरहेका छौँ। सुधा म्यामले चाहिँ हामीलाई यति अपर्च्युनिटी दिएर Lions Club of Kathmandu Bright Nepal यहाँसम्म पुर्याइदिनु भयो, उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हुन त आज लायन्स क्लब अफ काठमाडौँ ब्राइट नेपालका ती अध्यक्ष रोहिणी शर्मा पाण्डे रमा कोइरालाज्यूमा देखिएको स्वास्थ्य समस्याका कारण उहाँलाई बोल्न असहज भएको कारणले गर्दाखेरि एज अ जोइन्ट सेक्रेटरी म दिनेश बम उहाँको तर्फबाट चाहिँ तपाईँहरू समक्ष हाम्रो लायन्स क्लबले गरेका कार्यहरू के छन्, भावी योजनाहरू के छन्, हामीले चाहिँ आफ्नो भावी योजनाहरूलाई कसरी चाहिँ कार्यान्वयन गर्ने, अहिलेसम्म गरेका कामहरू के के छन् त्यो प्रस्तुत गर्नको लागि म तपाईँहरूको सामु प्रस्तुत भएको छु, तपाईँहरू अगाडि आएको छु। हुन त हाम्रो अध्यक्षज्यू र रोहिणी शर्मा पाण्डे रमा कोइरालाले कहिले पनि यदि कहीँ कतै कुनै मानिसहरूले अनाथ दुखी असहायहरूले खान पाएको छैन, लत्ता कपडा पाएको छैन भने त्यस्तो ठाउँमा पनि अगाडि उहाँहरू सहयोग गरि नै सक्नुभएको छ। हामीले सर्वविदित भएको कुरा हो। र साथसाथ हामीले यस लायन्स क्लबमा पनि आबद्ध भई देशका दिन दुखीको सेवा गर्न पक्कै पनि हौसला र साथ मिल्नेछ आगामी दिनहरूमा पनि। हाम्रो कार्यकालको सुरुवात नै उज्यालो नेपाल तथा सगुनको सहकार्यमा हामीले गरेको पहिलो कार्यक्रम चाहिँ कोटेश्वरमा गरेको ब्लड डोनेसन कार्यक्रम थियो। हामीले गरिसकेको कार्य चाहिँ सबैभन्दा पहिला ब्लड डोनेसन गरेको थियौँ सगुनको सहकार्यमा। अनि त्यसपछि दोस्रो कार्य हामीले अहिले गरिसकेको कार्य जुडो र कराटे टिमलाई चाहिँ पनि सहयोग हामीले सेनिटाइजरहरू, मास्कहरू हामीले जुडो कराटे टिमलाई पनि राहत वितरण गऱ्यौँ। अर्को विभिन्न अनाथालय, अपाङ्ग सङ्घ संस्था र विपन्न परिवारलाई हाम्रो अध्यक्षज्यूको सहयोगमा र यस लायन्स क्लबले लत्ता कपडा र खाद्यान्न औषधि उपचार पनि गराएको थियो र गराउनेछ पनि। यो पनि हामीले गरिसकेको काम नै हो। एकजना अभिभावक विहीन 19 वर्षीय कृष्ण राउतलाई क्यान्सर भएकोले, कृष्ण राउत एकजनालाई अभिभावक विहीन जसको अभिभावक हुनुहुन्न, उहाँलाई क्यान्सर भएकोले उक्त क्यान्सर पीडितलाई डाक्टर राम आदर नर्मदा शर्मा पाण्डे स्मृति फाउन्डेसन र लायन्स क्लब अफ ब्राइट नेपालले सहयोग गरेको छ र सधैँ सहयोग गरिरहनेछ। उहाँ क्यान्सरबाट पीडित हुनुहुन्छ। एकजना अर्को बहिनी पनि हुनुहुन्छ एलिसा नेपाली, जुन दुईटी कानहरू सुन्नु हुँदैन, उहाँले चाहिँ फिजियोथेरापीको लागि पनि लायन्स क्लब अफ काठमाडौँ हाम्रो अध्यक्षज्यूको सहयोगमा चाहिँ सहयोग गर्यौँ। अनि हामीले अस्ति भर्खरै धेरै दिन भएको छैन ट्री प्लान्टेसन गरेको, हामीले सगुन परिवारसँग मिलेर वृक्षारोपण कार्यक्रम पनि गऱ्यौँ, ट्री प्लान्टेसन पनि गऱ्यौँ, अहिलेसम्म हामीले गरिसकेको कामहरू हो। साथै वेलफेयर ब्याङ्कको चिफमा हाम्रो सुधा म्याम हुनुहुन्छ, हाम्रो सुधा म्याम हुनुहुन्छ वेलफेयर ब्याङ्कको चिफमा। त्यसैले हामीले हाम्रो क्लबको तर्फबाट 50,000 बराबरको सहयोग गर्ने र डिस्ट्रिक्टले ल्याएको कार्यक्रमको आधारमा हामी समाजसेवामा अगाडि बढ्नेछौँ। अनि मैले अगाडि भनिसकेको कुरामा आउन चाहन्छु एकचोटि। एलिसा नेपाली बहिनीको जुन कुरा गरेको थिएँ मैले, एलिसा नेपाली बहिनीले दुवै कान सुन्नुहुन्न, मैले तपाईँहरूलाई अवगत गराइसकेको अगाडि नै। अब पहिलो कुरामा उहाँको कानमा कक्लियर इम्प्याक्ट गर्नुपर्ने भएको हुँदा यस उपचारको लागि करिब 12 लाख लाग्ने भएको छ ककलियर इम्प्लान्ट गर्नुको लागि। हाम्रा सम्पूर्ण मित्रहरूले यस उपचारमा लाग्ने सम्पूर्ण खर्चहरू मा चाहिँ, यस उपचारमा लाग्ने खर्चमा चाहिँ सहयोग गरिदिनु हुन इच्छुक महानुभावहरूले म आग्रह गर्न पनि चाहन्छु ककलियर इम्प्याक्टको लागि एलिसा नेपाली बहिनीलाई। यो म कार्यक्रमको अन्तिमतिर पुगिसकेको छु। हामीले गरेका कामहरू सबै सिधै नै छ। अब हामीले सोचेको आगामी वर्षका कार्ययोजनाहरू के के छन्, कार्ययोजनाहरू यो यो छन् भनेर ठ्याक्कै त भन्न मिल्दैन। जुन समस्या भयो मान्छेहरू जस्तो प्रकारको मान्छेहरू आयो त्यो अनुसार नै हामीले सहयोग गर्ने हो। हामीले चाहिँ सबै मेम्बरहरूसँग अस्ति बसेको मिटिङमा चाहिँ छलफल गरेर राउटे बस्तीबाट रेगुलर फोन आइरहेको कारणले राउटे बस्तीमा भएका जुन पीडित बालबालिकाहरू छन् उनीहरूलाई शिक्षा दिने अहिलेको सबैभन्दा प्रमुख एजेन्डा, त्यहाँका बासिन्दाहरूलाई चाहिँ सुनिश्चित वासस्थानको पहल गर्ने हाम्रो पहिलो कार्ययोजना रहेको छ आगामी दिनहरूमा गर्ने। दोस्रो भनेको चेपाङ बालबालिकाहरूलाई पनि शिक्षा, स्वास्थ्य उपचार, खाद्यान्न, लत्ता कपडाहरू उपलब्ध गराउन पनि हामीले छलफल गरेका छौँ आगामी दिनहरूमा चेपाङ बालबालिकाहरूलाई। अनि Lions Club of Bright Nepal र डाक्टर राममाधव नर्मदा शर्मा पाण्डे स्मृति फाउन्डेसनले महिला बालबालिका र 10जना बालबालिकाहरूलाई शिक्षाको व्यवस्थापन गर्नेछ। 10जना भनेर अहिले तोक्न मिल्दैन, फेरि यो सङ्ख्या चाहिँ कस्तो प्रकारको मान्छे आउँछ, कस्तो प्रकारको बालबालिकाहरू आउँछन्, कस्तो दुःखमा परेको बालबालिकाहरू आउँछन्, त्यसमा डिपेन्ड हुन्छ। अनि उच्च शिक्षाका लागि पनि हामीले अहिले 5जना विद्यार्थी।